यहाँ नियम छैन, यहाँ कानुन छैन, यहाँ संविधान छैन, यहाँ मतलब यहाँ
म हेरिदिन्छु, छोड्दै।
पत्रकारजीहरू नमस्कार, अभिवादन।
मेरो स्ट्यान्ड छैन कि।
अब यहाँ साथीहरू जिउँदो छु भन्ने प्रमाणित गर्ने उपस्थित गर्ने हाम्रा कार्यपालिकाका सदस्यज्यूहरू हुनुहुन्छ, पत्रकार साथीहरू सम्पूर्णमा फेरि पनि म नमस्कार अभिवादन टक्राउन चाहन्छु। कहिलेकाहीँ जिउँदो मान्छेले पनि जिउँदैछु भन्नुपर्ने दिनहरू आउँदा रहेछन्। यो धरान उपमहानगरपालिकाको विडम्बना भन्नुपर्छ।
छिर्यो छिर्यो।
अब मानवीय संवेदनालाई हामीले अब कुन उचाइमा राखेर धरान अगाडि बढ्दैछ, धरानको प्रस्तुति अगाडि बढ्दैछ भन्ने प्रश्न पनि साथीहरूले उठाएको छ जस्तो मलाई लाग्छ। र म हिजो दिनभरि म मरेको हवाला दिँदै टिकटक लाइभभरि चाहिँ हल्लाखल्लाहरू भए। त्योभन्दा अघिल्लो दिन टिकटकबाट चाहिँ उपप्रमुखको मृत्युको घोषणा गरे साथीहरूले र भोलिपल्ट त्यो हवाला दिएर हिजो दिउँसोभरि प्रहरीले मलाई फोन पनि गर्नुभयो। अब मैले जिउँदो छ भन्दै फोन राख्नुपर्ने स्थितिहरू पनि आए। यसले एकदम मलाई चाहिँ एकदम मर्माहत र दुखी बनाएको छ र यस सम्बन्धमा केही कुराहरू सार्वजनिक गर्नको निम्ति सम्पूर्ण पत्रकार साथीहरूलाई मैले नियुक्त गरेको थिएँ। विशेष गरेर पत्रकार महासङ्घ, अनलाइन मिडियाका साथीहरू सबैलाई खबर गरिएको थियो, तपाईँहरू आउनुभएको छ। म तपाईँहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। र मैले त्यो सामाजिक सञ्जाल प्रयोग गरेर जुन किसिमको चाहिँ नि मानवीय संवेदनाहीन एउटा चाहिँ नि करतुत गरेका साथीहरूको जुन क्रियाकलापहरूलाई पनि म यहाँ तपाईँहरूलाई सार्वजनिक गराउन चाहिरहेको छु। र यो विषयलाई मैले सम्बन्धित इलाका प्रहरी कार्यालय अब र सायद म पत्र अब उपप्रमुखै लेटर प्याडमा, किनभने उपप्रमुखै मऱ्यो भनेर लेखिसकेपछि उपप्रमुखै लेटर प्याडबाट म गृह मन्त्रालय सुनसरीका चाहिँ नि प्रमुख जिल्लाधिकारीलाई पनि अब यो चाहिँ नि एउटा पत्रसहित पठाउने कुरा तपाईँहरूको माझमा म जानकारी गराउन चाहन्छु। र आज पत्रकार साथीहरूमाझ मेरो यो प्रेस विज्ञप्ति म वाचन गर्न चाहन्छु। यो म जिउँदो रहेको प्रमाण पेश गर्दै मेरा धारणा यहाँ राख्न चाहन्छु। आदरणीय धरानवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको बैठकको भिडियो तोडमोड गरी सामाजिक सञ्जाल किमजोङ नाम टिकटक आइडीबाट मिति 2081 असार 7 गतेका दिन हामी बीच रहेनन् धरानका उपमेयर वैकुण्ठवास रहोस् र धरान उपमहानगरपालिका उपमेयर अइन्द्र बेगा इटली जाने क्रममा ट्रकको दुर्घटना परी घटनास्थलमै मृत्यु भएको छ भनी पोस्ट गरेको कुरा सामाजिक सञ्जालमा व्यापक छ। साथै हिजो मिति 2081 असार 8 गते दिउँसोभरि किमजोङ नाम टिकटक लाइभमा बसी लाइभमा उपमेयरको मृत्युको उत्सव मनाउने भनी श्रद्धाञ्जली दिई गाली बेइज्जतीमा संलग्न दोर्जी भन्ने व्यक्तिको जो टिकटक एकाउन्ट, इन्डिजिनियस भन्ने एउटा टिकटक एकाउन्ट, वास्तविक नाम चाहिँ एउटा अरुण तामाङ भन्ने छ, एउटा कुल बहादुर तामाङ घिसिङ लगायतका व्यक्तिहरू छन्। सबैजना मेरो विचारमा सहमत नहुन सक्नुहुन्छ, तर फरक विचार हुने बित्तिकै मानवीय संवेदनाकोमै सामाजिक सञ्जालमा जिउँदो मान्छेलाई मृत्यु भएको भनी साइबर बुलिङ गरेको घटनाले मलाई चिन्तित बनाएको छ। यसरी सामाजिक बुलिङ गर्नेलाई प्रचलित कानुन बमोजिम कारवाही गर्नका लागि सम्बद्ध निकायलाई अनुरोध गर्दछु भनेर मैले एउटा चाहिँ प्रेस विज्ञप्ति तपाईँहरूको माझमा वाचन गरेँ। र यस सम्बन्धमा भिडियो क्लिपहरू प्रमाणहरूसहित मैले इलाका प्रहरी कार्यालयमा मैले एक ढङ्गको चाहिँ जाहेरी दरखास्त गर्नेमा छु। र अर्को कुरो अब त्यो सबै डकुमेन्टसहित गृह मन्त्रालय गृहमन्त्रीज्यूलाई एउटा सम्बोधन गरेर उपप्रमुख लेटर प्याडमा एउटा सानो पठाउने कुरा पनि तपाईँहरूको माझमा जानकारी गराउँछु। र पत्रकार साथीहरूलाई अब उपप्रमुखको बारेमा के के भएको थियो भन्ने कुरा चाहिँ नि म यो भिडियो लाइभ भिडियो हेरिदिनु हुनको निम्ति उता तपाईँहरूलाई चाहिँ ध्यान आकृष्ट गराउन चाहन्छु। र साथीहरूले त्यो भिडियो चाहिँ तपाईँहरूले राखिदिनु हुन निम्ति अनुरोध पनि गर्नु।
यता आउनु न, कि त यता आउनु।
उपस्थित सम्पूर्ण पत्रकार साथीहरू सबैलाई नमस्कार। म धेरै कुरा राख्न चाहन्न। हामी हाम्रो धरान उपमहानगरपालिकालाई एउटा भावनात्मक एकता पूजा गर्दै सिस्टममा चलाउँ भन्ने मूल मर्म र भावनाका साथ हामी सबैले आफ्नो तर्फबाट योगदान गरिरहेका छौँ। त्यो गरिरहने क्रममा कोहीले गाली पाएका छौँ, कोहीले ताली पाएका छौँ। त्यो गाली पालीसँग हाम्रो कुनै सरोकार जस्तो भएन। हामीले गरेको कर्मको प्रश्न।
हाम्रो संस्कृतिको प्रश्न चाहिँ मूल प्रश्न होला जस्तो लाग्छ मलाई। त्यसमा केही आपत्ति रहेन। अब हामी हाँस्दै सुझाव दिन्छौँ अनि कारण हुँदैन, हामी हाँस्दै विषयवस्तु राख्छौँ केही कारण हुँदैन, हामी हाँस्दै सल्लाह गरेर अगाडि बढ्छौँ केही कारण हुँदैन। फेरि पनि भन्छु, यहाँ नियम छैन, यहाँ कानुन छैन, यहाँ संविधान छैन, यहाँ मतलब यहाँ अब अर्को क्रमशः त्यो होइन, त्यो होइन, अर्को हो त्यो
हामी चाहिँ मरिमरि काम गर्ने यहाँ त्यत्रो भोग तिर्न
सबैले यसलाई श्रद्धाञ्जली दिनु है, श्रद्धाञ्जली दिनु है।
यार। अनि हाम्रो चाहिँ हातमा यत्रो यत्रो ठेला उठेको छ, खुट्टामा चाहिँ यत्रो यत्रो ठेला उठेको छ, काँधमा एउटा पिल्छ छैन।
रिप्ले दोर्जे सर, दोर्जे सर, यो माथि आएको पनि त्यो उपमेयर फिदाको झर्केली छोरी रहेछ।
ए हो, रश्मि प्रधान
यो पनि उपमेयरको झर्केली छोरी रहेछ। यसले पनि पाइप काटी हिँड्दा रहेछ।
पाइप जलाउने पाइप काट्ने यो पनि हो, यो पनि।
होइन, त्यो मात्रै होइन, पाइप मात्रै काट्ने होइन, तपाईँको त्यो घरमा जोडेको छ नि घर घरमा पाइप पानीको, मिटर घुस्काएर पानी खाँदो रहेछ।
अनि एकचोटि त्यो ट्याङ्कीबाट पाइप निकालेर बाहिर पानी फालेको थियो नि, यो पनि यिनीहरूले गरेको होला। ट्याङ्कीमा हालेको पाइप चाहिँ बाहिर लगेर पानी धरानमा पानी आएको छ भन्नुको लागि भनोस् भनेर चाहिँ तपाईँको चाहिँ ट्याङ्कीबाट पानी बाहिर फालेको थियो पाइपले।
उपमेयर विकास पत्रकार सम्मेलन उजुरी प्रशासनमा दर्ता
राति 12 बजी चाल भएको थियो हामीले। त्यहाँ गएर यिनीहरूको हामीले राम धुला गऱ्यौँ त। अघि दिबी गुरुङको अनि त्यो खमन सुब्बाको हामीले राम धुला दिएको, त्यसको देब्रेपट्टिको पाता पनि फुसिएको छ हामीले फुटेर। हामी त राम धुला गर्ने हो नि त यस्तो मान्छेको त। विकास विरोधी हामी त खोजी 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 मुसलको धुलोभित्र गए पनि छोड्दैनौँ हामी त। बिबी गुरुङको त हामीले दाँतै फुसेको थियो, अहिले त्यसले डुप्लिकेट दाँत लगाएको छ। अहिले ल अहिले भात मार विकास विरोधी राजा कहाँ गइस्? विकास विरोधी रहेछ नि यहाँ, हामीसँग बोल्न सक्छन् भने। तर विकास विरोधीहरू हामी चाहिँ मरिमरि गर्ने धरानको जनतालाई पानी खुवाउनु लागि हामी चाहिँ रात दिन नभनिकन खट्ने, अनि तिमीहरू चाहिँ हामीले चाहिँ रात दिन खटेर ल्याएको पानी चाहिँ तिमीहरू चाहिँ जलाउने, आगो लाउने, काटिदिने, पाइप काटिदिने, पानीको चाहिँ मिटर चाहिँ फुस्काएर पानी खाइदिने, बिल उठो बिल पैसा तिर्नुपर्छ भनेर ट्याङ्कीमा खनाएको पाइपै बाहिर निकालिदिने फटाहरू। तिमीहरूलाई नि तिमीहरूको अब आउँदैछ, तिमीहरूको काल आउँदैछ त, तिमीहरूको कालको पनि महाकाल बनेर आउँदैछ म तिमीहरूको। कहाँ गइस् है खमन सुब्बा, कहाँ गइस्, कहाँ मरिस्? दिगबहादुर डिबी गुरुङ कहाँ मरिस्? आइज लौ, डराइहाल्यो नि यो मुद्दामा यार। कहाँ आयो फेरि डिबी गुरुङ आयो फेरि, फोन लगा डिबी भाइ ल। मरेको नमरेको मरेको मान्छेले मरेको छैन भन्दिस् नि, त हंसमा बोलेर आइछ होला, ल फोन लगा त ल।
अघि यतै पो थियो होला हौ।
होइन, सुनिरहेको छ, तपाईँले श्रद्धाञ्जली दिनु न, यो पाइप काट्नेहरूलाई फलाम त सुनिरहेको छ। तपाईँलाई सबै मैले मोडहरू दिएको छु ल, मोडहरू दिएको छु, झार्ने तान्ने सबै कार्यक्रम गर्नु।
यो पाइप जलाउनेलाई, हर्क साम्बाङको विरोध गर्नेलाई है, हर्क साम्बाङको विरोध गर्नेलाई हामी यिनीहरूलाई हामीले सुखले बाँच्नु दिँदैनौँ, यिनीहरूलाई मार्छौँ, मरेन भने यिनीहरूलाई हामी सुख शान्ति साथ चाहिँ बस्नु दिँदैनौँ है।
अनि त्यो तपाईँको
कसलाई भने हर्क साम्बाङको विरोधी, विकास विरोधी, हर्क साम्बाङलाई विरोध गर्ने, हर्क साम्बाङलाई अगाडि बढ्नु नदिनेलाई हामी सफा गर्ने ठाउँ छ, काम सफा गर्ने छ, मधेसीले सफा गर्ने तिनीहरूको काँडाकुटी छ भने सफा गर्न चाहिँ केटाकेटी हो। विकास विरोधीहरू हर्क साम्बाङलाई विरोध गर्ने, विरोध गर्छ भने त्यो के दुईचोटि तिन तिनचोटि चाहिँ राष्ट्रको ढिकुटीबाट किडनी फेल भएर चाहिँ किडनी।
त्यो सकेन। अर्को
चाहिँ उपमेयरज्यूले पत्रकार सम्मेलन गरेर जानकारी गराउनु हुँदैछ यस विषयमा चाहिँ।
हामी चाहिँ मरिमरि काम गर्ने यहाँ त्यत्रो भोग तिर्न
सबैले यसलाई श्रद्धाञ्जली दिनु है, श्रद्धाञ्जली दिनु है।
अर्को अर्को नेक्स्ट
अनि हाम्रो चाहिँ हातमा यत्रो यत्रो ठेला उठेको छ, खुट्टामा चाहिँ यत्रो यत्रो ठेला उठेको छ।
रिप्ले
हो
यो आइडी हो एउटा
यो अर्को त्यो विजय भन्ने विजय दुबई राई त्यो भयो।
विजय दुई राई,
अर्को
त्यो त हेरेको त।
त्यो अर्को हो, अर्को
पुरो गोलो गोरो चिल्लो मान्छे घामले डढेर कालो न कालो भइसकेको छ।
थाल्यो है मलाई चाहिँ यिनीहरूको यो हरकतहरू देख्दाखेरि।
हो,
त्यो 27 करोड कि कति 2 अर्ब 27 करोड एडिबीको भ्रष्टाचारमा लुचिएको नातिहरू होइन यो अहिले आएर कराएर जाने त त्यो त भ्रष्टाचारीको नाति हो।
एकदम त्यो एकदम 100%।
दोर्जे सरले मजाले ब्रिफिङ दिनु त।
होइन, जस्तै अब तपाईँको चाहिँ त्यस्तो गाह्रो गरेर त्यस्तो चाहिँ अब जुन दिनदेखि तपाईँको चाहिँ मेयर भइसकेपछि उहाँले खाइ नखाइ तपाईँको चाहिँ उहाँले त्यो गाडी पनि बेचेर एउटा तपाईँको चाहिँ एउटा के भन्छ त्यो जेसिबी र ट्रक किनेर चाहिँ टिप्पर किनेर तपाईँको धरानी जनताले जहाँ कहाँ कहाँ फाउल परेछ, कहाँ कहाँ बाटो बिग्रेछ सबै उहाँले गरिरहनु भएको छ भने तपाईँको चाहिँ अब त्यस्तो मान्छेले विरोध गर्ने हो यार। त्यो धरानी जनतालाई त्यो के भन्छ नि त्यो हर्क साम्पाङले विरोध गर्नु भनेको धरान तपाईँको विकास विरोधी हो कि होइन? त्यत्रो
डिबी गुरुङ र के सुपारे त्यो दुईजनाले पाप काट्ने दुईजना रहेछ कि यिनीहरूको काला होइन काला यो पागलहरू
खमन सुब्बा त्यसको पनि काला आउँदैछ। अब
हामी यार दोर्जे दाइ, हामी त्यत्रो धरानको 4 पुस्ता हो हाम्रो बसाइ त्यहाँ होइन। अब ती भोटोपुल हो, तपाईँ ती 0 पोइन्ट हुनुहुन्छ, यी हाम्रो पुतली लाइनको साथीहरू हुनुहुन्छ, त्यसै गरी यता हाम्रो सोह्रतिरको साथीहरू हुनुहुन्छ। खोइ त हामी धरानबाटै हौँ सबैजना, तर यी साथीहरूले घर कहाँ के भन्ने कुरो हेर्नु त त्यो माओवादीमा त्यो जन
सक्यो।
मरे हो र साँच्चै त्यसै मारिदिएको हो। एमाले काम त त्यही हो कि मरे साँच्चै मारिदियो।
मार्ने पनि यार त्यसलाई मारिदिन्छ त्यस्ता मुलालाई यार। त्यो त्यो त्यो
के त्यो हो?
फोटोहरू छ त्यहाँ।
त्यसलाई त्यो ठिकै हो, त्यो विकास विरोधी थियो। अब अर्को कुरा त्यो
होइन, टिकटकमा मात्रै मारिदिएको हो कि
होइन, अघि हामी भर्खर मलामी गरेर आएको, तपाईँ पनि यार विश्वासै गर्दैन यार हाम्रो कुरा यार। हामी जसरी हामी हावा लाउँछौँ यार, हामीलाई कानुन लाग्दैन, नमरे मान्छेको मऱ्यो भन्दाखेरि।
न्युजमा भनेको छ।
मैले पनि सुरुमा चाहिँ पत्याएको थिएन कि।
के को यार त्यस्तो खाने कुरै आउँदैन यार। अनि तपाईँलाई कस्तो लाग्छ के फर्किङ सर, तपाईँलाई कस्तो लाग्छ यो तपाईँको चाहिँ यो उपमेयर तपाईँको धरानमा उपमहानगरपालिकाको उपमेयर बेगा मऱ्यो नि एकछिन भएर तपाईँ के भन्नुहुन्छ उहाँलाई?
राधे राधे।
के हो राधे राधे?
होइन, पहिला सुरुमा चाहिँ यस्तो, मैले चाहिँ हर्क साम्पाङलाई त्यति साह्रो काममा बोकेर चाहिँ हिँड्न खोज्न चाहिँ चाहना अहिले आएर चाहिँ सुरुमा चाहिँ दुईजना चाहिँ अब एक हल बनेर हिँडेको हो नि त यो उपमेयर।
भनेपछि तपाईँलाई नेपालमा विकास भएको मनपर्छ कि विकास नभएको मनपर्छ?
यो पनि त्यो पाइप काट्नेको समूह हो क्या, छापामार हो यो पनि। यो साला भोसडी मादरचोद।
भोसडी गाली नगरेर यहाँ मादरचोद। यहाँ सुन, सुरुमा यसले पनि त यो र के अरे अब यो र हर्के सँगै हिँडेको त अनि सुरुमा दुईजना दाजुभाइ सँगै हिँड्दा कस्तो राम्रो देखेको थियो। अनि
त्यही त, अहिले हिँड्न सकेन, सुन्न, माथिबाट उठाइदियो यमराजले टिफरले हानेर सिद्धियो। अब श्रद्धाञ्जली, हामीले चाहिँ श्रद्धाञ्जली उत्सव मनाइरहेका छौँ। अब त्यति जाँदा जाँदै लास्टमा के भन्न चाहन्छस् त हर्कसँगै?
के भन्छ?
हर्के तिम्रो हर्के हर्के भनेर किन यति साह्रो उफ्रिन्छ हौ? हर्केले किन बारेले जस्तो किन मुद्दा अगाडि उठाएको छ? एउटा पानीको मुद्दा त ऊ लिएर 5 वर्ष त्यही पानी पानी भन्दै
यार, मेलम्ची त मेलम्ची।
अब अर्को सक्यो? अरू छ होइन, सबै छैन, टुक्रा टुक्रा 3 घन्टा।
दिन जस्तै।
त्यो के गर्छस्? जति त्यही माओवादीले गर्दा बोल्न पाएको छस्।
मलामीमा गएर रक्सी धेरै भिजेर आएछ क्या।
रक्सी भिजेर।
ठोक्नु ठोक्नु सबैले अहिले ठोक्नु।
त्यो के गर्छस्? जति त्यही माओवादीले गर्दा।
किनभने त्यस्तो चाहिँ अब
हजुरलाई मैले रिक्वेस्ट गरेँ है, उपमेयर मरिसकेछ।
यो लाइफमा यो
के
म गरौँ अब।
दर्जाजी,
म सुन्नु एकछिन चुप
मासु काटेर खाउँ कि के हो?
चुप लागेर बस न, चुप लागेर बस, होइन, झर्दिन्छु फेरि। यहाँ हाम्रा सबैको विरोधीहरूलाई ठुलो छ।
पार्टी गर्नुपर्छ भोज।
म गरौँ जोडले, म गरौँ जोडले अब।
इन्डिभिजुअल सर, त्यो कालो आयो क्या तपाईँको यार, त्यो फोटो राख्नु न।
अब यहाँ के यो जुझ्न मात्र आएको यो ठाउँ?
आज स्याटरडे भन्ने, आज छुट्टीको दिन भन्ने थाहा छैन?
तिमी सटरडे लटरडे मान्न जाऊ न त, अनि के खोज्नु अब त यहाँले?
यहाँ के
यहाँ मान्छे मरिसक्यो, हार्दिक श्रद्धाञ्जली दिनु परेन?
होइन, हाम्रो वान म्यान आर्मी हाम्रो मान्छे कालीनगरमा वान म्यान
हुनु परेन?
हाम्रो मान्छे होइन, हाम्रो मान्छे भन्दा सुन्नु न चरणजी, आज हाम्रो मान्छे जहिले यो लाइफमा के यतिको मात्र राख्ने?
होइन, विकास विरोधीहरूले भाइ, विकास विरोधीहरूलाई हामीले तल लाउनु खोजेको होइन, विकास विरोधी।
ए दर्जे सर, हेलो दर्जेजी।
हजुर, विकास विरोधी।
एडिजीलाई सर, तपाईँले त्यो क्यामेरा अफ गर्नु न, क्यामेरा अफ गर्नु त, त्यो कालो भयो भने लाइट जान्छ।
हेलो,
त्यो फोटो राख्नु न, फोटो राख्नु, फोटो। अब फोटो
दर्जे सर,
हजुर, भन्नुहोस् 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 भन्नु त।
तपाईँ सुन्नुहोस् न, मेरो फोन त्यो के अरे काट्नुभन्दा पनि तपाईँ हामी चाहिँ गफ गरौँ न त, किन फोन काट्नुहुन्छ सर?
आउनु न त, आउनु न, यता जिरो पोइन्ट आउनु, जिरो पोइन्ट आउनु।
है, तपाईँ फोन बारम्बार किन काट्नुहुन्छ?
डिबी सर, फोन काट्ने होइन, म्युटमा राखेको तपाईँलाई।
गोलो गोरो चिल्लो मान्छे घामले डढेर कालो न कालो भइसकेको छ।
प्रिय मान्छे
उहाँहरू चाहिँ हो अरुण तामाङ रहेछ एकजना, अर्को चाहिँ
यो अडियो होला,
जिउँदै व्यक्तिलाई चाहिँ
के आएको छैन त्यो? एकचोटि गरिहाल्नु।
फोटोमा जानु न।
प्ले गरिदिनु न माथि स्क्रिनमा आएर, अर्को स्क्रिनमा आएर त्यो त्यहाँ जाँदैन क्या।
एकचोटि प्ले गर्नु। प्ले गरिहाल्नु।
भिडियोलाई चाहिँ लानुपर्छ, तपाईँले डकुमेन्ट लानु।
भ्युवरलाई चाहिँ लानु।
यता त्यो फोटोलाई चाहिँ तान्नु, फोटोलाई चाहिँ तान्ने।
यता आउनु न तपाईँ।
हो, भइसक्यो भइसक्यो।
फोटो मात्र भयो, फोटो क्लिक गर्नु न।
के रहेछ नाम चाहिँ?
उडाइएको छ र त्यो विषयलाई लिएर मैले तत्त ठाउँमा खबरहरू पनि गरेको छ र गरिरहेको छु। र अहिले फेरि यो डकुमेन्टहरूसहित मैले सम्बन्धित ठाउँमा विषयहरू लैजाने कुरा पनि तपाईँको माझमा राख्न चाहन्छु। यसले वास्तवमा यो हाम्रो समाजलाई कुन दिशातिर लैजाँदैछ भन्ने पनि यसले चाहिँ प्रतिबिम्बित गर्छ। यो कसरी भएको, किन भएको, कसले गरेको, के किसिमको विकृति, उच्छृङ्खलता जो प्रदर्शन गरेर मानव संवेदनामाथि नै प्रश्न उठ्ने गरी जुन गरेको हरकतलाई अब गृहमन्त्रीज्यूले पनि हेर्नुहुनेछ र यो नेपाल प्रहरीले पनि यसलाई गम्भीर अध्ययन गरेर चाहिँ यसलाई कानुनी कारवाहीमा लैजानेछ। यसमा सरिक हुनेहरूको फेरिस्ता लिएर यसलाई कारवाहीमा लैजानुपर्छ होला भन्ने मलाई लागेको छ। र यसका निम्ति मैले सम्बन्धित ठाउँहरूमा मैले त्यो सबै कुराहरू मेसेज पनि गरिदिएको छ र अब प्रहरी कार्यालयमा खबर गरेको छ र म मात्रै गृह मन्त्रालयमा अब एउटा पत्र म यो डकुमेन्टसहित एउटा मेल गरेर पठाइदिने छु र अब यो कुरो चाहिँ गृहमन्त्रीज्यूलाई पनि जानकारी रहोस्। अब जिउँदो मान्छेलाई मरेको भन्नेलाई अब साइबर क्राइम मात्रै भन्ने हुँदैन होला, होइन? जिउँदो मान्छेलाई मरेको भनेर सार्वजनिक गर्नेहरूलाई पनि अब कडाभन्दा कडा कारवाही गर्ने एउटा चाहिँ कानुनी व्यवस्था राज्यले ल्याउनु पर्ने देखिन्छ। किन भन्दाखेरि अब हिँडिरहेको मान्छे छ, म आफूलाई थाहा छैन कि यति धेरै फोन आयो हिजो, होइन? यति धेरै फोन आयो कि अब म आफै जिउँदो छु भन्दा भन्दा हैरान र अहिले तपाईँहरू पत्रकार साथीहरूको अगाडि म जीवितै छु, जिउँदैछु भनेर मैले तपाईँहरूलाई चाहिँ अहिले आफ्नो दशी प्रमाणमा आफै सकलै उपस्थित भएर म सकलै अइन्द्र बिक्रम वेघा सकलै हो, होइन, यो सातो होइन, मान्छे नै हो भनेर चाहिँ तपाईँहरूको माझमा मैले राखिरहेको छु। र यस सम्बन्धमा अब थप साथीहरू के छ भने प्रश्न गर्नुहोला, होइन भने अब तपाईँहरूलाई मेरो खास पीडा, व्यथा, वेदना तपाईँहरूको माझमा यसरी सार्वजनिक गर्न तपाईँहरूलाई निम्तो गरेको थिएँ। सहभागी सम्पूर्ण पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। थप केही छ भने
जस्तै उपमेयरज्यू, जस्तै फोनहरू आए त भन्नुभयो, कानुनी बाटोमा पनि तपाईँ जानुहुन्छ, तर यसले चाहिँ मानसिक तनाव चाहिँ कतिको हुँदो रहेछ?
मानसिक तनाव जिउँदो मान्छेलाई आफूलाई हो छु कि छ कि हो कि हो कि जस्तो घरमा आज छोरीले बुवा आउनु हो भन्छ, अनि साथीहरूले पनि फोन हानेर बेला बेला अब त्यो म अब कम्तीमा यसो हेर्दाखेरि चाहिँ त्यो मऱ्यो भने त कसैलाई विश्वास हुने कुरो भएन।
तर कहीँ कहीँ अलिकति चिसो चाहिँ पस्दो रहेछ हौ, होइन जिउँदो छु कि क्या जस्तो के कतिले भन्छन् त भने, कतिलाई भन्नु मैले म जिउँदो छु भनेर भनेपछि यस्ता मान्छे यस्तो क्षतिलाई कुन खालको कारवाही गर्छ राज्यले थाहा छैन। राज्य त हामी राज्य नै हो, स्थानीय सरकार। फेरि यस सम्बन्धमा कारवाही गर्ने कुराहरू हामीसँग छैन। हेर्नुहोस्, त्यसले सङ्घीय सरकार, अदालत, प्रहरी निकायले यस सम्बन्धमा चाहिँ गम्भीर छानबिन गरेर दोषी उप कडाभन्दा कडा कारवाही गर्नेछ र त्यो दोषीहरूलाई बोलाएर ऐन्द्र विक्रम वेगा धरानको उपप्रमुख जीवितै हुनुहुन्छ भनेर चाहिँ नि उहाँका अगाडि दाखिल गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेँ।
यो के अरे जुन फोटोहरू छ नि, त्यो फोटोहरूमा केही पिक्चरहरू त चिनिने खालका छन् नि त, ती मान्छेहरू तपाईँ चिन्नुहुन्छ केहीलाई?
हजुर, म कोही चिन्दिनँ र मलाई यसो हेर्दाखेरि मैले प्रहरी सुन्नु न, अहिले मैले त्यहाँ तपाईँलाई अलिकति जानकारी पनि गरौँ।
धरान 10, धरान 8 भन्ने छन्,
प्रहरी साथीहरूसँग म किप एन्ड टचमै छु। एउटा मान्छे भरलको हो कि भनेर हामी भरलमा पनि प्रहरी गयो। भरलमा जाँदाखेरि चाहिँ त्यो मान्छे नभएर अर्को मान्छे देखिन आयो, घरमै पठाए पुगेका थिए होइन। अरू थुप्रै छानबिन प्रहरीले गरिरहेको छ गर्न चाहिँ, तर त्यो जो भनिरहेछ त्यो मान्छेको आवाज तपाईँहरू चिन्नुहुन्छ भने सहयोग पनि गर्नुहोस्।
धरान 13, 8, 10 भनेको छ।
जो अहिले त्यहाँ बोल्यो मलाई लाग्छ अब यो धरानभित्रकै आवाज हो कि भन्ने जस्तो पनि हामीलाई लाग्छ। अब फेरि यसो हेर्दाखेरि अब सबै नाम ल्याएर चाहिँ नि यहाँको र त्यहाँको भन्छ होइन, तर त्यो कुनै आवाज म चिन्दिनँ पनि। अब तपाईँले चिन्नुहुन्छ भने मलाई त्यो सहयोग गरिदिनु हुनका निम्ति पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु र तपाईँहरूलाई यो भिडियो सबै तपाईँहरूलाई म उपलब्ध पनि गराइदिन्छु, किन तपाईँले लान चाहनुहुन्छ भने भिडियो सबै तपाईँ सबैले सबै चाहिँ पत्रकार साथीहरूलाई उपलब्ध गर्नुहुन्छ, किनभने कानुनी कारवाही पनि लगिसकेपछि यो मैले लुकाउने प्रश्न गर्दैन।
अब यो चाहिँ नि दाइ प्रहरीमा त दिनुभयो, यो चाहिँ विद्युतीय ऐन अन्तर्गत आकर्षित हुने हो नि त। अहिले साइबर ऐन हामीसँग छैन, त्यो चाहिँ विद्युतीय ऐन अन्तर्गत आकर्षित हुने हो। त्यसो भएकोले अहिले त जिल्ला अदालतले पनि चाहिँ हेरिरहेको छ क्या विद्युतीय ऐन अन्तर्गतका साइबर अपराधहरू। र यो यहाँबाट यिनीहरूले सबै कुरा गरेर माथि पुगिसकेपछि फेरि यो कुरा अनुसन्धान गर्ने कुरा चाहिँ नेपालमा मात्रै पनि कतिपय कुराहरू नभएको अवस्था छ। त्यसले गर्दा अलिकति तपाईँले लागेर जिल्ला मार्फत जानुभयो भने माथि गृह मन्त्रालय मार्फत त्यो अन्तर्राष्ट्रमै अनुसन्धान गर्नुपर्ने छ कि यसको। र कतिपयले चाहिँ के भन्छ भने इन्टरनेट मार्फत पनि फेरि भेटिन्छ यिनीहरू भन्दो रहेछन् क्या। त्यसरी चाहिँ तपाईँ लाग्नुभएको छ कि छैन? प्रहरीले एउटा खोज्ने कुरा ठिक छ, उनीहरूले एउटा
प्रहरीलाई मैले गर्ने सबै कुराहरू मैले भनेको छु। सिडिओ साहबसँग कुरा भएको छ, मैले एसपी साहबसँग कुरा गरेको छु, मैले डिआइजी साहबसँग पनि कुरा गरेको छु र साइबर ब्युरो हेर्ने एसपी साहब नाम त बिर्सेँ मैले, उहाँको नम्बर छ, उहाँसँग मैले कुरा गरेको छु। गृह मन्त्रालय पनि मैले जानकारी गराएको छु र फर्मल पत्र मार्फत पत्रहरू म मेल गरिदिनेछु र पत्र मेल गरेपछि म गृहमन्त्रीलाई फोन गर्नेछु, पत्र मेल गरेर म सिडिओ साहबलाई मेल जानकारी भन्नेछु, पत्र मेल गरेर म जिल्ला प्रहरी कार्यालय प्रहरी प्रमुखलाई भन्नेछु, पत्र मेल गरेर डिआई साहबलाई भन्नेछु, पत्र मेल गरेर म चाहिँ यहाँको इलाका प्रहरी कार्यालयलाई पत्र यो त जाहेरी नै त्यहाँदेखि दिनेछु भन्ने कुरा पनि तपाईँको माझमा जानकारी गराउँछु।
उपमेयर सर नि, केही दिन अगाडि कार्यपालिका बैठक हुँदाखेरि वडा नम्बर 10 का वडाध्यक्ष विवेक राईज्यूले मेरो नाममा श्रद्धाञ्जली लेखिएको छ, जतिसुकै लेखोस् भन्नुभयो, आक्रोश पोख्नुभयो, दुःख व्यक्त गर्नुभयो र त्यहाँनिर दर्ता भएका र नभएका भनेर मिडिया पनि मुछियो। तपाईँको हकमा लगत्तै भोलिपल्ट अहिले देखाउनु भएको जुन अब भिडियो सानो फुटेज आयो, त्यो आइसक्दाखेरि आउँदाखेरि हामीलाई पनि दुःख लाग्यो। यसरी जुन कार्यपालिका बैठकमा भनिएको कुरो फेरि पनि यहाँनिर मिडियाका साथीहरू मुछाउने काम भयो, जहाँ मेरो आवाज मिडियाको लोगो छ र जनमानसमा के जाने भयो र कतिपय साथीहरूले जान्दा जान्दै बुझ्दा बुझ्दै पनि यी युट्युबीहरूको कारणले गर्दा यसरी यसरी प्रसारण गरिएको छ भनेर युट्युबका साथीहरूलाई पनि मुछायो र आज इलाकामा पनि गयौँ।
यसो गरौँ, अब यो छानबिनको क्रममा हुने सबै कुरालाई तपाईँ हामी सबैले सहयोग गरौँ। तपाईँलाई मैले सल्लाह सुझाव दिन्छु, कुन कुन अब कुन कुनलाई बोलाउनुहुन्छ, के गर्नुहुन्छ, प्रहरीलाई अनुसन्धान गर्ने छोडिदिउँ, किनभने जिउँदो मान्छेलाई मरेको भनिसकेपछि त्यस विषयलाई छानबिन गर्नका निम्ति तपाईँ हामीले साथ सहयोग दिनुपर्छ। भलै त्यसबाट पर्न गएका अब चाहिँ क्षति वा असरप्रति म क्षमा माग्न चाहन्छु, कसलाई परेको छ म जान्दिनँ, फेरि त्यो अघि म तपाईँ सबैलाई चिन्छु होइन, तर त्यो कसको कुन कुन च्यानल छ भन्ने कुरो अब टेन्टेटिभली एउटा दुईवटा थाहा होला, सबै थाहा नहुन पनि सक्छ नि त। तर अब छानबिनको क्रममा वा अनुसन्धानको क्रममा तपाईँलाई सोधपुछ गरेमा तपाईँले सही सत्य तथ्य जानकारी गराइदिन पनि म आग्रह गर्न चाहन्छु। प्रहरीको केही दोष हुनेवाला छैन, किनभने यस्तो घटना भोलि तपाईँलाई पनि म जिउँदो छु कि अब भन्दै छोरीलाई भन्दै जानुपर्ने स्थिति भरे घरमा पुग्दाखेरि श्रीमती भागले फेरि ए भूत आयो भूत आयो भनेर गाउँका मान्छेले पनि होइन मऱ्यो भनेको मान्छे आएपछि त्यो मतलब दुःखद परिस्थिति हुन नदिनको निम्ति कानुनी स्टेप लिनुपर्ने भएको कारणले गर्दाखेरि अथवा हामीले साथ दियौँ। र अर्को कुरा अब मिडियाको हकमा के भन्छ नि, सबै मिडियाहरूलाई म उत्तिकै सम्मान गर्छु, आफ्नो आफ्नो जिम्मा र दायित्व छन्। तपाईँहरूले मिडियाको धर्म निर्वाह गरेर आफ्नो भूमिका निर्वाह गर्नुहोस्। अब कसले कसलाई के भन्छ म सबैको जिम्मा त म लिन सक्दिनँ नि, होइन। यो धरानमा रहेका चाहिँ नि करिब 2 लाख जनसङ्ख्या हामी चाहिँ नि छौँ, सबैको जिम्मा त लिन सकिँदैन नि, तर राम्रो गरौँ, सही गरौँ, सबैलाई सम्मान गरौँ भन्ने आह्वान गर्ने, अनुरोध गर्ने र मेरो आफ्नो व्यवहार त्यो हुने कुरामा मैले जिम्मा लिन सक्छु, होइन। तर सबैको जिम्मा लिन सकिँदैन। अब कसले कुन एङ्गलबाट भनेका छन्, कसले कुन विषयवस्तु राखेका छन्। अब म चाहिँ फेरि मिडियाप्रति एकदम उचित, एकदम सम्मान गर्ने व्यक्ति हो, किनभने हिजो आज र आजभन्दा पछाडि अरू हुँदै जान्छ भन्ने मलाई पूर्ण विश्वास छ। यति मात्र होइन, यो मिडियाको चाहिँ नि ऊ त यति मात्र होइन, अरू थुप्रै हुँदै जान्छ। हेर्नुहोस्, अब जे जे चाहिँ प्रविधि विकास हुन जान्छ त्यो प्रविधिलाई हामीले हाम्रो जीवनमा सदुपयोग गर्ने होला। अब अघि तपाईँले देखेको छ दुरुपयोग पनि त उता लागेको त हामीले देख्यौँ नि, त्यस्तो दुरुपयोग पनि हुन्छन्, तर हामीले चाहिँ नि सदुपयोग गरेर लैजाने होला। अब कतिपय मिडियाहरू दुरुपयोग पनि भएका होला, हामी देख्छौँ नि त। अब बुढाबुढीको झगडा लगाइदिएर चाहिँ अझ नहुने झगडा हुने बनाइदिएर बिताएका मिडियाहरू पनि देखाएको छौँ नि त। अब त्यस्तो चाहिँ हुनु भएन। समाजमा उत्साह, समाजमा स्थिति बसाल्नको निम्ति, धरानलाई के अरे समाजलाई चाहिँ सन्देश, सकारात्मक सन्देश प्रवाह गर्नको निम्ति मिडियाले भूमिका निर्वाह गर्ने होला। झगडा भएको समाचार बनाएर अब झगडा नहोस् भन्ने सन्देश दिने होला। अब झगडा कसरी हुन्छ भन्ने कुरा अब यस्तो हुन दिनु हुँदैन भन्ने चाहिँ सन्देश दिनलाई होला त्यो न्युज आउनको निम्ति, होइन। तपाईँहरू चाहिँ अहिले हामीले राखेका कुराहरू समाजलाई सकारात्मक सन्देश दियोस्, सकारात्मक विषयलाई अगाडि बढोस् भनेर हाम्रा कुरा सकारात्मक कुरा लाने होला। त्यसले मिडियाको भूमिका चाहिँ जे कुरामा पनि सकारात्मक चाहिँ परिणाम निकाल्ने गर्ने क्रियाकलाप हो मेरो बुझाइमा चाहिँ। हेर्नुहोस्, मान्छेलाई सकारात्मक ढङ्गले अगाडि बढाउने होला, होइन। झैझगडा नहोस्, मिलोस्, होइन, विकास होस्, समृद्धि होस्, होइन, यस्ता यस्ता कुरा नै हुन्छ। त्यसले गर्दाखेरि मिडियाप्रतिको चाहिँ उचित सम्मान, सबैप्रति उचित सम्मानै छ। र तपाईँहरूलाई चाहिँ फेरि पनि तपाईँहरूसँग चाहिँ अब आफ्ना आफ्ना खालका चाहिँ विशेषताहरू छन्, होइन। कोही युट्युब चलाउनुहुन्छ, कोही पेपर मिडियाका साथीहरू हुनुहुन्छ, कोही टिभी मिडियाका साथीहरू हुनुहुन्छ, अरू थुप्रै हुनुहुन्छ। अब फेरि भरे तपाईँहरूको दर्ता र नदर्ता भन्नुहुन्छ, दर्ता चाहिँ सबै दर्ता गरेर चलाउनुहोस्, होइन। एउटा चाहिँ सरकारको कानुन फ्रेमभित्र भएरै चल्दा चाहिँ राम्रो हुन्छ। कतिपय दर्ताको प्रोसेसमा हुनु होला, होइन। अब दर्ता गर्नुभएको होला कोही साथीहरू, होइन, प्रक्रियामा जाँदा चाहिँ त्यो चाहिँ राम्रो हुन्छ। त्यो आह्वान गरेको त तर फेरि तपाईँहरूले अन्यथा मान्नु हुँदैन। तर फेरि कसैले हेच्याउने, हेल्याउने, हेल्याउनु चाहिँ गर्नु हुँदैन।
राजीवज्यू, एउटा कुरा नि म पनि के भन्न चाहन्छु है, यो जुन यो कुरा आइरहेको छ यो हजुरको बारेमा एकदम दुःख लाग्यो है, यो नआउनु पर्थ्यो र यो चाहिँ यस्तो हुँदाखेरि चाहिँ साह्रै दुःख लाग्दो रहेछ क्या हामी धरानी भएको नाताले होइन, यो काहीँ पनि नहोस् यस्तो कुरा होइन, आगामी दिनमा म त्यो पनि भन्न चाहन्छु। र हामी पत्रकारहरूले चाहिँ होइन आफ्नो देश र जनताको लागि चाहिँ सकारात्मक भएर चाहिँ होइन अगाडि बढाउन चाहिँ लागि पर्नुपर्छ भन्ने हो होइन। हामी पत्रकारहरूले नै हो क्या, आगोमा पनि पानी लगाएर होइन हामीले लेखेको कुराहरूले चाहिँ त्यो जुन झगडा हुनु आँटेको छ, आग लागि हुन आँटेको छ भने पनि त्यसलाई चाहिँ निरूपण गर्ने हो क्या, त्यसलाई चाहिँ न्याय निसाफ दिनुपर्ने हो। तर हामी केही पत्रकारहरू पनि यस्तो छौँ जस्तो लाग्छ क्या। अहिले जुन मैले उदाहरणको रूपमा भन्नुपर्दाखेरि जब लकडाउन भयो, लकडाउन हुँदाखेरि त धेरै होइन छापा माध्यम पनि बन्द हुनु पऱ्यो। म दिव्य रोशनी हो नि त म, तर मैले पनि मै हो भनेर म चलाउनु सक्छु भनेर गरेको, तर छपाई गर्ने मेसिनै बन्द भयो त त्यतिखेर कोरोना लागेर भनेपछि दुई अङ्क त मैले पनि बन्द गर्नु पऱ्यो। तर अहिले निरन्तर रूपमा छ, 20 वर्ष भयो मैले होइन गरेको, निस्किरहेको छ र त्यस्तै अरूहरूले पनि गरिराख्नु भएको छ। तर केहीले चाहँदा नचाहँदा पनि होइन सक्नु भएन, त्यो त्यतिकै मिडियाहरू बन्द हुने अवस्था छ र बन्द भएर गयो। अनि त्यो अवस्थामा होइन म चाहिँ भन्छु युट्युब पत्रकारिता भन्छु, युट्युब होइन क्या, युट्युब पत्रकारिता हो। हामीले सकारात्मक रूपमा भएर सकारात्मक सोच लिएर अगाडि बढ्यो भने जे कुरा पनि होइन सहज हुन्छ, सकारात्मक हुन्छ भन्न चाहन्छु म। हाम्रो होइन पत्रकार साथीहरू सबै, चाहे अनलाइन होस् चाहे होइन छापा होइन, सबै मिडियाको साथीहरूलाई त्यो भन्न चाहन्छु। र अर्को कुरा चाहिँ हामीले नि हरेक कुरामा यस्तो क्या के भन्छ बायस भएर सोच्ने होइन, पत्रकार पत्रकार बिच पनि यो उपमहानगरपालिकाको कारणले गर्दाखेरि चाहिँ एकदम मनमुटाव भएको छ एकले अर्कालाई। पत्रकार महासङ्घ, media association, online media association बिच पनि क्या हामी सबै पत्रकार पत्रकार बिच पनि त्यस्तो भइरहेको छ, त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु। र अर्को कुरा उदाहरणको रूपमा लिनुपर्दा 20 नम्बर वार्डको जुन थियो घटना, त्यो घटनामा फल्ना फल्ना युट्युबे हो फल्ना नामको भनेर त्यस्तो होइन नि त। ए बाबा, हामी 21औं शताब्दीमा गइसकेका छौँ, हात हातमा मोबाइल छ। हिजो मात्रै मैले होइन, 2 दिनको तालिम एटेन्ड गरेर पनि आयो पत्रकार महिलाहरूको उसमा। अहिले संसदीय मामिला सम्बन्धी होइन नेपाल सरकारले पनि दिनुभएको। अहिले त हात हातमा मोबाइल छ, पत्रकारिता हात हातमा, किनभने मिडियाहरू सबै उयो भयो बन्द हुँदै गयो, त्यही भएर हात हातमा मोबाइल छ, मोबाइलबाट पनि त एडिटिङ गरेर गर्न सकिन्छ। अहिले युट्युब पत्रकारिताको जमाना छ, त्यही भएर हाम्रो जनप्रतिनिधिज्यूहरूलाई पनि म यो भन्न चाहन्छु कि सकारात्मक भएर सोचिदिनु होला। फल्ना होइन होइन दर्ता होइन, युट्युब पत्रकारिता गर्दाखेरि पनि आफ्नो होइन नेपाली नागरिकता, अनि त्यसपछि आफ्नो लाइसेन्स त्यो अप्लाई गरेपछि मात्रै हो क्या, यो हुनुपर्छ।
स्थायी रेखा नम्बर,
अनि त्यसपछि के भन्छ उहाँहरूले पनि कर तिर्नुभएको छ, हामी पत्रकारहरूले पनि होइन छापा माध्यमले कर तिरिरहेका छौँ र उहाँहरूले पनि पाउने पेहरूमा पनि होइन कर तिरिराख्नु भएको छ नेपाल सरकारलाई।
PAN number.
र सकारात्मक हुन आग्रह पनि गर्न चाहन्छु, किनभने म त होइन के भन्छ यत्रो वर्ष मैले पत्रकारिता गरेर मलाई दुःख लाग्छ क्या, अहिले नयाँ नयाँ उसमा गइरहेछ मिडियाहरू, र सकारात्मक भएर हरेक सबले सोच्नुपर्छ। र यस्तो जुन अहिले उपमेयरज्यूकोमा यहाँनिर घट्यो नि, यो चाहिँ एकदम दुःखदायी लाग्छ। त्यो चाहिँ पत्रकार होइन युट्युब पत्रकारिता गर्नुहुने साथीहरूले नभएर र हामी पत्रकारिता गरिराख्नेहरूले नभएर त्यो अन्य बाहिरकोले चाहिँ गर्न सक्छ, तर धरानलाई बुझेको धरानमै बस्नेहरूले बाहिर हुनसक्छ सायद होइन, विदेशमा काम गरिराख्नु हो होइन। सकारात्मक भएर सोच्यो भने हामी नेपाल र नेपालीको भविष्यको लागि चाहिँ हामीले सकारात्मक भएर सोच्नुपर्छ जस्तो लाग्छ, साह्रै दुःख लाग्छ है। अनि त्यही भन्न चाहन्छु र होइन जनप्रतिनिधिज्यूहरूले पनि आगामी दिनहरूमा पनि फल्ना होइन होइन भनेर नाम नतोकिदिनु होला क्या, दुःख लाग्छ नि त। म पनि त अब पत्रकारहरूको, म पनि त अहिलेसम्म होइन यत्रो 25 वर्ष भयो नि त पत्रकारिता गरेको, हरेक मिडियाहरू चेन्ज हुँदै आउँदैछ। अब त आमाले पनि बोल्न सक्नुहुन्छ र जस्तै अहिले तुरुन्तको तुरुन्त हुने यही युट्युब।